अम्बेरी फेसन हाउसमा चाहिँ युकेबाट यही अब तपाईँको सिभिलियनलाई पनि हुने र मिलिट्रीलाई पनि चाहिने केही इक्विपमेन्ट्सहरू चाहिँ यो हाम्रो स्टोरमा आएको 4-5 दिन भएको थियो, तर म चाहिँ आउट अफ भ्याली गएको हुनाले आज भिडियो बनाउँदैछु है। र अब मिलिट्रीको लागि चाहिँ विशेष गरी के आएको छ भने होइन, यस्तो यो बुलेट प्रुफ भेस्ट र यस्तो म्यागजिन पाउच पनि धेरैले डिमान्ड गर्नुभएको थियो है। यो म्यागजिन पाउचहरू पनि हामीसँग एभाइलेबल भइसकेको छ, यस्तो छ है म्यागजिन पाउच है। अनि सिभिलको लागि चाहिँ अब यस्तो टोपीहरू है, कम्ब्याट.युकेकै टोपीहरू आइसकेको अवस्था छ। एउटा त लाएर देखाइदिउँ क्या हो है। ल यसरी गरेर टक्क यसरी लाउन पनि मिल्ने खालको होइन। ल जाडोको लागि यो भयो है। अनि हामीसँग सक्स पनि आएको छ र तपाईँलाई चाहिँ विशेष गरी अब यो बिपिजे नै कस्तो चाहिँ हुन्छ भनेर एकपटक म लगाएर नै तपाईँहरूलाई डेमोको लागि म देखाउन गइरहेको छु है। सायद मेरो माइक छोपेको छैन नै होला, भन्दाखेरि आवाज आउँदैन। ल यसरी अर्कोमा चाहिँ तपाईँको इनबिल्ट तिनवटा म्यागजिन होल्डर आउँथ्यो भने यसमा चाहिँ आउँदैन थियो नि त, र त्यही भएर धेरैजनाले चाहिँ ल यस्तो हुन्छ, अलिकति मेरो लेभल मिलाएको छैन होला, अलिक बङ्गे बङ्गे देखेको छ होला है। यसरी तपाईँले आफ्नो अनुरूपको यसरी म्यागजिन पाउच, मैले एउटा डेमोको लागि यो डमी हो यो है, डमी म्यागजिन पाउच राखेको छु। यसरी गरेर तपाईँले अरू पनि यसरी आफ्नो अनुरूपको राख्न सक्नुहुन्छ। यसमा चाहिँ के छ भने साइड प्रोटेक्सन पनि छ र फ्रन्टमा प्लेट र ब्याक साइडमा पनि यसमा चाहिँ प्लेट बस्छ है। एकदमै कम्फर्टेबल छ, एकदम राम्रो छ बिपी चाहिँ। यो चाहिँ तपाईँ कुन कम्पनीको भन्नुहुन्छ भने ल इस कम्ब्याट टेक्टिकलको है। अब साथसाथै अब तपाईँहरूलाई हुडी त मैले यो उसको लगाएको छु है, रोयल मेरिन कमान्डोको लगाएको छु भने अब यो हुडी चाहिँ अस्ति पनि हामीले देखाइसकेको हो, प्यारासुट रेजिमेन्टको छ है, जेन्युन ओरिजिनल हो। अनि त्यस पछाडि फ्रन्टमा पनि दुईवटा पकेट्सहरू छ, यसो साइडमा चेन छ है, हुडी टोपी छ, यस्तो टोपी छ, अनि यहाँ रोप पनि छ। त्यो सबैलाई न्यानो राख्छ है, एकदमै तातो छ। र अब अर्को भनेको यस्तो बफलो ज्याकेट, यो चाहिँ तपाईँको स्प्ल्यास प्रुफ हो है, पानी मजाले स्प्ल्यास, पानी मजाले छेक्छ अनि न्यानो पनि राख्छ। अनि तपाईँको दुई साइडमा पकेट छ, अनि तपाईँको यहाँ पनि पकेट्स हुन्छ है। अनि ट्याक्क लगायो भने तपाईँलाई न्यानो पनि राख्छ है। र तपाईँलाई कहिलेकाहीँ लङ ट्राभलिङमा जाँदाखेरि अब हामीसँग धेरै सामान हुँदैन, स्पेस हुँदैन, सामान भने स्पेस धेरै सामान हुँदाखेरि यसरी तपाईँले डल्लो बनाएर यसरी यो भित्र खाँदेर तपाईँले सानो डल्लो पनि बनाउन सक्नुहुन्छ है। अब अहिले अहिले बनाउन थाल्यो भने धेरै टाइम लाग्छ, त्यही भएर मैले जस्ट स्याम्पलको लागि पनि देखाएको ल। यसरी नै भित्र सानो डल्लो बन्ने होला, हुन्छ। र अब तपाईँलाई यस्तो खालको ब्याग चाहिन्छ भने यो चाहिँ तपाईँको बाइक राइडिङ गर्दाखेरि पछाडि टक्क राख्नु पनि मिल्छ यसरी है। यी हेर्न सक्नुहुन्छ, यी यो पनि एकदम ओरिजिनल हो, यी युकेको झन्डा छ है, अनि कम्ब्याट टेक्टिकलकै हो है, 50 लिटरको छ। अनि यसको ठुलो साइज चाहिन्छ भने तपाईँलाई अरू पनि छ, म देखाउँला। यी साइडमा पनि साइड पकेट्सहरू छ है, कम्पार्टमेन्टहरू छ। मेन कम्पार्टमेन्ट चाहिँ यो 50 लिटरको छ, यता साइडमा पनि छ है, अनि यहाँ पनि छ है। ए यसको कम्पार्टमेन्टहरू सानो सानो मिनी मिनी कम्पार्टमेन्ट, सानो सानो कम्पार्टमेन्टहरू यहाँ पनि छ। यसमा तपाईँले सानो सानो अब टुथब्रस होइन, लङ टुर जाँदाखेरि अब नेल कटर, साबुन, अब अथवा के छ तपाईँको होइन, त्यो राख्न सक्नुहुन्छ। र टपमा पनि तपाईँको एउटा सानो कम्पार्टमेन्ट डकुमेन्ट सकुमेन्ट राख्नको लागि मिल्ने एउटा सानो ऊ पनि छ है। यहाँनिर छ, यहाँनिर तपाईँले आफ्नो सानो डकुमेन्ट्सहरू अथवा एनिथिङ जे पनि राख्न सक्नुहुन्छ। मैले सक्स देखाएँ कि देखाएन होइन, मैले सायद भुलेँ कि। ल कालो सक्समा दुईवटा आएको छ है युकेबाट, ब्ल्याक र हरियो कलर दुईवटा कलरमा आएको छ भने फुल प्यान्ट्सहरू, एमटी फुल प्यान्ट्सहरू, हाफ प्यान्ट्सहरू, यसको माथिको सर्टहरू, एनिथिङ सबै कुराहरू छ। र तपाईँहरूलाई चाहिन्छ भने हामीलाई वाट्सएप गर्नुहोस्, हाम्रो चाहिँ अल ओभर नेपाल चाहिँ फ्री डेलिभरी हुन्छ है। तपाईँलाई स्टोर भिजिट गर्न सक्नुहुन्छ, हाम्रो स्टोर छ आफ्नो निवासमा सञ्चालित अम्बेरी फेसन हाउस चाहिँ काठमाडौँ भ्यालीको ललितपुर जिल्लामा सातो बाटोमा नखीपुर विशाल चौकमा छ। तपाईँले गुगल म्यापमा पनि हेर्न सक्नुहुन्छ, पठाउ इनड्राइभमा पनि हेरेर तपाईँ आफै स्वयं भिजिट गर्न सक्नुहुन्छ। यही हो सामान है। फेरि नयाँ नयाँ सामान पनि आउँदैछ। यो चाहिँ जेन्युन हो, 100% ओरिजिनल छ। ओरिजिनल सामानको लागि अम्बेरी फेसन हाउस तपाईँलाई थाहा छँदैछ। आजको लागि चाहिँ यति नै, अर्को भिडियो चाहिँ अर्को सामान आउँदाखेरि है त। Thank you so much.